वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दैनिक राशिफल लिएर धर्मेन्द्र कृष्ण पौडेल धर्म टिभी नेपाल युट्युब च्यानलको मार्फत भविष्य दर्पण कार्यक्रम यहाँहरूले अहिले हेरिरहनु भएको छ। दर्शकवृन्दहरू, आजको दिन विशेष महत्त्व बोकेको दिन छ। समस्त देशवासीहरूलाई, समस्त सनातनी नारीहरूलाई, समस्त स्त्रीवर्ग, स्त्री समुदायहरूलाई हरितालिका तीजको धेरै धेरै शुभकामना रहेको छ दर्शकवृन्दहरू, धर्म टिभी नेपालको माध्यमबाट। दर्शकवृन्दहरू, हामी आउनुहोस् आजको दिनको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। त्योभन्दा पूर्व अवश्य पनि समस्त देशवासीहरूले आज बडा सुन्दर भावको साथमा हरितालिका तीज व्रत पर्वलाई मनाइरहनु भएको छ। प्रत्येक सनातनीले मनाउनु पर्ने पर्व रहेको छ दर्शकवृन्दहरू, र स्त्रीवर्गहरूको लागि त विशेष महत्त्व राखिएको यो पर्व हो। अवश्य पनि आफ्नो दाम्पत्य जीवनलाई सुमधुर बनाउनको लागि, आफ्नो दाम्पत्य जीवनलाई श्रेष्ठ बनाउनको लागि, सन्तान पक्ष हाम्रो राम्रो होस्, श्रीमान पक्ष वा श्रीमती पक्ष हाम्रो राम्रो होस् भनेर बडा सुन्दर भावको साथमा प्रत्येक नारीले आजको दिन व्रत गर्नुहुन्छ। तर दर्शकवृन्दहरू, एउटा कुरा म प्रत्येक स्त्रीवर्गलाई भन्न चाहन्छु, यदि यहाँको शरीर अस्वस्थ छ, शरीर ठिक छैन, दीर्घ रोगी हुनुहुन्छ भने यहाँहरूले जल पनि नखाइकन व्रत नगर्नुहोला। अवश्य पनि व्रत गर्नुपर्छ, उपवास गर्नुपर्छ, तर आफ्नो स्वास्थ्यको विषयवस्तुलाई ध्यानमा राखेर गर्नुपर्छ। त्यसकारणले दर्शकवृन्दहरू, यदि तपाईँ अस्वस्थ हुनुहुन्छ र व्रत गर्दाखेरि पानी नखाइकन गर्दाखेरि तपाईँलाई भोलिको समयमा यदि समस्या हुन्छ भने तपाईँले अवश्यमै पनि श्रीमानसँग आदेश लिएर, भगवानसँग आदेश लिएर यहाँले अवश्य पनि जलपान गर्न सक्नुहुन्छ। जलपान गरेरै व्रत लिनुहोला। यदि शरीर अस्वस्थ छ भने, यदि सक्नुहुन्छ भने त व्रत उपवास भनेको तपस्या हो, त्यसर्थ यहाँहरूले अवश्य पनि तपस्या गर्नुहोस् आजको दिन। दर्शकवृन्द, अब हामी सिधै आजको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। भाद्र शुक्ल पक्ष तृतीया तिथि रहेको छ। आज मिति 2082 साल भदौ महिनाको 10 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् मङ्गल देवता, अर्थात् मङ्गलबार रहेको छ। कन्या राशिमा आजको दिन चन्द्रमा अहोरात्र परिभ्रमण गर्दै हुनुहुन्छ। भाद्र शुक्ल पक्ष तृतीया शुक्ल पक्ष आजको दिन प्राप्त भएको छ। त्यसर्थ हामीले यस कारणले हरितालिका तीज भनेर भन्छौँ, अर्थात् तीज भनेको तृतीया तिथिलाई जनाएको हो। भोलिको दिन गणेश चतुर्थी रहेको छ। दर्शकवृन्दहरू, यहाँहरूको माझमा गणेश चतुर्थीको विषयवस्तुलाई लिएर, महात्म्यलाई लिएर मैले भिडियो बनाइसकेको छु। यहाँहरूको बीचमा छिट्टै त्यो भिडियो प्रसारित हुनेछ। त दर्शकवृन्द, अब आउनुहोस् ढिला नगरिकन आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समयमा सहयोग नमिल्नाले कार्य समयमा सम्पादन नहोला। केही कुराहरूमा हामी पछाडि पर्न सक्छौँ आज, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। विद्यार्थी वर्गहरूलाई अध्ययनमा लगनशीलताको आवश्यकता रहेको छ, त्यसर्थ मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस् र लगनशीलता अवश्य पनि आवश्यकता छ। परिश्रम बिना आजको दिन सफल हुनेवाला छैन। छरछिमेकीहरूसँग राम्रो सम्बन्ध स्थापित गर्नुहोला। सानो सानो कुरालाई लिएर कुनै पनि प्रकारको वाद विवादका स्थितिहरू नजन्माउनुहोस्। विशेष गरी आजको दिन भगवान शिवको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामाजिक सम्पर्क बढ्नेछ। प्रेम सम्बन्धमा परिवारको सहमति मिल्नेछ। कार्यक्षेत्रमा योजनाहरू गुप्त राख्नुहोस्, नभए हानि वा नोक्सानीका योगहरू पनि रहेका छन्। गोप्य कुराहरू बाहिरिनाले समस्यामा पर्न सक्नुहुन्छ, त्यसर्थ जति गोपनीयता त्यति लाभका योगहरू। र विशेष गरी आजको दिन प्रेम सम्बन्धको स्थितिको लागि अत्यन्त श्रेष्ठ रहेको दिन रह्यो। यदि कुनै पनि प्रकारको विषयवस्तुलाई लिएर तपाईँ घर परिवारमा अगाडि बढ्न चाहनुहुन्छ भने आजको दिन तपाईँले ती कुराहरू अवश्य पनि राख्ने प्रयास गर्नुहोला। अलिकति खर्चमा वृद्धि हुँदैछ, त्यसर्थ खर्चमा सकेसम्म हजुरले आफूलाई नियन्त्रण राख्ने प्रयास गरौँ। अनुशासन जीवनमा अति नै आवश्यकता छ दर्शकवृन्दहरू, त्यसकारणले गर्दाखेरि समयानुसारेण सबै कार्यहरू सम्पन्न गर्ने प्रयास गरौँ। कार्यक्षेत्रमा पनि यदि डिले गर्ने बानी, ढिला गर्ने बानी तपाईँको रहेको छ भने सकेसम्म आफ्नो विषयवस्तुलाई तपाईँले परिवर्तन गर्नुपर्ने रहेको छ र अलिकति अनुशासन जीवनमा लिएर आउनुपर्ने रहेको छ। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। घरमा पाहुनाहरूको आगमनले अत्यन्त मन प्रसन्न रहनेछ। अतिथिहरूको आगमन हुनेछ। गणमान्य जनहरू, माननीय जनहरूको आगमन हुनेछ। विशेष व्यक्तित्वहरूसँग भेटघाटका योग र संयोगहरू पनि जुटिरहेका छन्। दिन अत्यन्त उत्साहवर्धक र अत्यन्त श्रेष्ठ रहेको देखियो। बुजुर्गहरूको स्वास्थ्यमा चाहिँ ध्यान दिनुहोला। तीजको पर्व रहेको छ, सबै नाच्न गाउन रमाउन व्यस्त हुनुहुन्छ, तर घरमा वृद्ध वृद्धाहरू हुनुहुन्छ भने उहाँको स्वास्थ्यमा गडबडी हुन सक्छ। त्यसर्थ एउटा आँखा त्यतातिर पनि राखेर अनि नृत्य गरौँ अनि रमाउने काम गरौँ। सोच विचार गरेर निर्णय लिनुहोला। छिट्टै जल्दबाजीमा हतारमा कुनै पनि निर्णय नलिनुहोस् र सामूहिक रूपमा सामाजिक रूपमा कुनै काम गर्दै हुनुहुन्छ भने धेरै विचार गरेर गरौँ, विचारशील स्थिति अपनाएर काम गरौँ र घर परिवारमा सरसल्लाह नगरिकन कुनै पनि कार्य प्रारम्भ गर्न मिल्दैन। दिन तपाईँको लागि अत्यन्त लाभदायी रहेको देखिएको छ। आजको दिन विशेष गरी भगवान शिव सहित मा पार्वतीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 85%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। निजी कार्यमा अरूको हस्तक्षेपले मन विचलित बन्न सक्छ। तपाईँको व्यक्तिगत जो अवधारणा छ, तपाईँको व्यक्तिगत जो कार्य छ, त्यो तपाईँले आफैले सम्पन्न गरौँ। कोही तेस्रो व्यक्तिले आएर तपाईँको विषयवस्तुमा यदि केही भन्छ भने त्यो तपाईँलाई आज असहनीय हुन सक्छ। तर पनि आजको दिन धैर्यताको परिचय दिनुहोस्। व्रत पर्व उत्सवको यदि वातावरण चलिरहेको छ भने अवश्य पनि तपाईँले कुनै पनि प्रकारको वाद विवाद गर्नु ठिक हुँदैन। धार्मिक यात्राको कार्यक्रम बन्नेछ, धर्म कर्मतर्फ मन जानेछ। भगवान शिवको आराधना तपाईँले आजको दिन विशेष रूपमा गर्न सक्नुहुन्छ। आय स्रोत बढ्ने योगहरू बनिरहेका छन्। घर परिवारमा आफूभन्दा साना भाइ बहिनीहरूबाट सहयोग पनि प्राप्त हुनेछ। कुल मिलाएर सहयोगीहरूको सहयोग प्राप्त हुँदैछ। आर्थिक पक्षलाई लिएर पनि यदि व्यापार क्षेत्रबाट हुनुहुन्छ भने आजको दिन आफ्नो व्यापारको विषयवस्तुलाई अगाडि बढाउनुहोला। यदि दोकान इत्यादि तपाईँको रहेको छ भने अवश्य पनि खोल्नुहोला। व्रत पर्वमा पनि कार्यलाई लिएर कुनै पनि प्रकारको आजको दिन तपाईँले कम्प्रोमाइज गर्नु हुँदैन। कार्यलाई सबैभन्दा पहिला अगाडि राख्नुहोला, अन्य पक्षहरू पछाडि राखेरै कार्य गर्दा अति उत्तम र राम्रो रहेको देखिएको छ। आजको दिन केही नयाँ अनुबन्धहरू पनि तपाईँका हुने सम्भावना रहेका छन्। पार्टनरसिप व्यापारमा विशेष लाभका योगहरू निर्माण हुन सक्छन्। आजको दिन विशेष गरी भगवान भोलेनाथको मा पार्वती सहित आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। घर परिवारमा चलिरहेको मनमुटाव सुल्झिनेछ। कुनै प्रकारको यदि तपाईँ विवादमा पर्नु भएको छ भने त्यहाँबाट तपाईँ निस्किन सक्नुहुन्छ। सहकर्मीहरूले हजुरको उन्नति देखेर ईर्ष्या राख्नेछन्। त्यस कारणले गर्दा आफ्नो जो प्रगति छ त्यो हजुरले अरूलाई नदेखाउनु, सकेसम्म आफ्नो प्रगतिलाई व्यक्त नगरौँ। आफ्नो धनको विषयवस्तुलाई पनि सकेसम्म आजको दिन व्यक्त नगरौँ, किनकि घरमा एउटा सुन्दर माहौल छ, सुन्दर परिवेश छ र त्यो परिवेशमा आएर तपाईँले आफ्ना कुराहरू, गुप्त कुराहरू बाहिर थाल्नुभयो भने अवश्य पनि समस्या र सङ्घर्ष तपाईँले आफ्नो जीवनमा आफैले लिएर आउन सक्नुहुन्छ। घर परिवारमा यदि कुनै पनि प्रकारको गृह सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने विशेष गरी महिलाहरूले आजको दिन विशेष आफ्नो स्वास्थ्यलाई लिएर र आफ्नो विषयवस्तुलाई लिएर ध्यान राख्नुपर्ने हुन्छ। लेखन वा साहित्य कलामा सफलताका योगहरू बनिरहेका छन्। अन्य पक्षहरू पनि शानदार छन्। स्पोर्ट्स पर्सन हुनुहुन्छ भने शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। आजको दिन विशेष गरी शिव परिवारको पूजा गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा अनावश्यक भागदौड रहनेछ। त्यसर्थ विस्तृत रूपमा कार्य गर्ने इच्छा तपाईँले जनाउनुहुन्छ, जो अति राम्रो। आशा राख्नु चाहिँ ठिक होइन। अवश्य पनि कुनै पनि प्रकारको कार्य गर्दै हुनुहुन्छ भने अरूप्रति आशा नराखौँ, उम्मिद चाहिँ आफूमाथि अवश्य पनि राख्नुपर्ने हुन्छ। लेनदेनको मामलामा पारदर्शिता राख्नुहोस्। कुनै पनि प्रकारको यदि लोन सम्बन्धित काम, यदि कुनै प्रकारको वित्तीय सहकारी संस्थाबाट सम्बन्धित विषयवस्तुहरूका काम या फेरि अन्य प्रकारका धन सम्बन्धित आर्थिक अवस्था सम्बन्धित विषयवस्तु काममा यदि तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँले आजको दिन विशेष सचेत भएर गर्नुपर्ने हुन्छ। उद्योग व्यापारमा विशेष लाभका योगहरू बनेका छन्। कारोबारमा राम्रा स्थितिहरू निर्माण हुनेछन् र राजनीतिक रूपमा अत्यन्त श्रेष्ठ दिन रहेको देखियो। जनता जनार्दनसम्म आफ्नो कुरा राम्ररी पुर्याउन सक्नुहुन्छ। व्रत पर्व उत्सवको दिव्य समय चलिरहेको छ। अवश्यमै पनि सबैलाई तपाईँले शुभकामना सोसल मिडियाको मार्फत व्यक्त गर्नुहोस्। तपाईँले जनताको भरपूर साथ पाउनुहुन्छ आजको दिन। अन्य पक्षहरू पनि शानदार छन्। कुल मिलाएर दिन ठिक छ। विद्यार्थी वर्गहरूमा थप उत्साहमा वृद्धिका योगहरू बनिरहेका छन्। आजको दिन विशेष गरी भगवान शिव परिवारको पूजा गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 95%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। इष्टमित्रहरूको सहयोगले आर्थिक समस्या सुल्झिनेछ। कार्यस्थलमा धैर्य बनाएर राख्नुहोस्, सफलताका योगहरू बनिरहेका छन्। तर हतार गर्नुभयो भने हानि वा नोक्सानी पनि बन्न सक्छ। आध्यात्मिक वा सांस्कृतिक चर्चा परिचर्चामा भाग लिएर तपाईँले आफ्नो मनमा शान्ति प्राप्त गर्नुहुन्छ। कुनै पनि प्रकारको आध्यात्मिक विषयवस्तुमा अत्यन्त राम्रो योगहरू बनेका छन्। सङ्गठनात्मक रूपमा कुनै कार्य गर्दै हुनुहुन्छ भने तपाईँको मान सम्मान, पद प्रतिष्ठामा वृद्धि, समाजमा राम्रो नेम एन्ड फेमको प्राप्ति इत्यादि योगहरू बनिरहेका छन्। कुल मिलाएर प्रभावकारी र बडा राम्रो दिन तपाईँको लागि रहेको देखियो। आत्मा पनि आज सन्तुष्ट छ, मन पनि सन्तुष्ट छ, मस्तिष्क पनि सन्तुष्ट छ। बडा मनोरञ्जनात्मक साथमा आजको दिन तपाईँको व्यतीत हुँदैछ। अवश्य पनि अलिकति तपाईँको अध्यात्मसँग जुडाव भयो भने त झन सुनमा सुगन्धको काम आजको दिन गर्छ। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी शिव परिवारको पूजा गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 90%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। फजुल खर्चबाट जोगिनुहोस्। अवश्यमै पनि व्यर्थको कुराहरूमा सकेसम्म खर्च नगरौँ, तर जहाँ गर्नुपर्छ त्यहाँ अवश्य पनि अगाडि पनि बढौँ। आफन्तहरू आएका छन् घरमा, यो उत्सवको माहौल चलिरहेछ अनि तपाईँ चाहिँ पछाडि हुनुभयो भने त्यो पनि ठिक हुँदैन। तर पनि फजुल खर्च चाहिँ नहोस्, यो कुराको विशेष ध्यान दिनुहोला। योग्यताको उचित मूल्याङ्कन हुनेछ र अवश्य पनि कला वा चलचित्र क्षेत्रबाट तपाईँ जोडिनु भएको छ भने अवश्य पनि मान सम्मानका योगहरू बनेका छन् र कला क्षेत्रबाट अत्यन्त राम्रा प्रभावहरू पनि निर्माण भएका छन्। घरायसी कारणले यात्रा स्थगित गर्नु पर्ला। यदि कुनै यात्राको योग बनाउँदै हुनुहुन्छ भने घरमा केही विषयवस्तुमा तपाईँको समय व्यतीत भएको कारणले गर्दा त्यो यात्रा तपाईँको अगाडि नबढ्ला, तर पनि केही छैन, आउनेवाला दिनहरूमा यात्राका फेरि पुनः राम्रा योगहरू बन्न सक्छन् र आर्थिक विषयवस्तुलाई लिएर अलिकति सचेत चाहिँ आज हुनै पर्ने अवस्था रहेको देखियो। तपाईँको सामान हराउन सक्छ, आफ्नो सामानको जिम्मेवारी स्वयं गर्नुहोला आजको दिन। अन्य पक्षहरू शानदार छन्। हाँस परिहासमा दिन व्यतीत हुनेछ। मनोरञ्जनात्मक समय अत्यन्त श्रेष्ठ रहेको देखियो। आजको दिन विशेष गरी भगवान शिवको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा नयाँ अनुबन्ध मिल्नेछ। प्रेम सम्बन्धमा बाहिरी व्यक्तिको हस्तक्षेपले मन अलिकति खिन्न हुन सक्छ, त्यसर्थ अरूको कुरा नसुनौँ। अवश्यमै पनि आजको दिन पूर्ण रूपेण श्रद्धा विश्वासको उत्पत्ति हुनुपर्छ। कुनै प्रकारको मनमा अशान्त वातावरण बन्नु हुँदैन। अध्ययनमा अनुभवी व्यक्तिहरूको साथले लाभ मिल्नेछ र अवश्य पनि शिक्षाको क्षेत्र अत्यन्त फराकिलो बन्दैछ। यदि तपाईँ शिक्षक पेसामा हुनुहुन्छ भने दिन तपाईँको लागि अत्यन्त सुमङ्गलकारी र अत्यन्त पद प्रतिष्ठामा वृद्धि बढाउनेवाला दिन रहेको देखियो। सामाजिक क्षेत्रमा राम्रा योगहरू बनिरहेका छन् र अवश्य पनि मनोरञ्जन क्षेत्रमा पनि अत्यन्त राम्रो दिन व्यतीत तपाईँको आजको दिन हुँदैछ। खानपानमा अलिकति ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो र व्यर्थको वाद विवादमा चाहिँ आजको दिन सकेसम्म नपरौँ। छरछिमेकसँग केही कुराहरूलाई लिएर मनमुटाव हुन सक्छ। सानो सानो कुराहरूलाई सकेसम्म इग्नोर गरेरै अगाडि बढ्दा अत्यन्त राम्रो स्थिति निर्माण हुन्छ। आजको दिन विशेष गरी भगवान शिवको आराधना गरेर आजको दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पुराना रोगबाट मुक्ति मिल्नेछ। कुनै प्रकारको दीर्घरोगी हुनुहुन्छ भने त्यहाँबाट शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। स्वास्थ्य सम्बन्धित गडबडी रहेको छ भने सुधारका योगहरू बनेका छन्। प्रभावशाली व्यक्तित्व निर्माण गर्ने समय रहेको छ। दिन अत्यन्त उपयुक्त व राम्रो रहेको देखियो। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई आजको दिन सम्पादन पनि गर्नुहुन्छ। राजनीतिक क्षेत्रमा तपाईँको वर्चस्व र तपाईँको प्रभाव बढ्नेछ। शारीरिक बलभन्दा बुद्धिको बलले कार्य गर्ने प्रयास गर्नुहोला, अवश्य पनि सफलताका योगहरू बने। अर्थात् हार्डवर्क भन्दा पनि वर्क गर्ने प्रयास गरौँ। पशुपालन कृषि क्षेत्रबाट हुनुहुन्छ भने पनि दिन तपाईँको लागि अति नै सकारात्मक रहेको देखियो। विद्यार्थी वर्गहरूमा अत्यन्त राम्रो र सकारात्मक ऊर्जा आजको दिन प्राप्त गर्दै हुनुहुन्छ। आर्थिक क्षेत्रमा नयाँ रणनीतिहरू उत्पन्न र प्रभावी ढङ्गबाट अगाडि बढाउन सक्नुहुन्छ। विवेकपूर्ण ढङ्गबाट तपाईँको दाम्पत्य जीवन अगाडि बढ्दैछ। कुल मिलाएर चारै तर्फबाट प्रसन्नताका योगहरू बनिरहेका छन्। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 85%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरूको भावनाको सम्मान गर्नुहोस्। कसैले केही भन्दैछ भने त्यो कुरालाई सुन्ने प्रयास गरौँ अनि मात्र बोलौँ। छिट्टै बोल्ने बानी तपाईँको अत्यन्त नराम्रो बन्न सक्छ। सबैको कुरा बुझौँ र सबैको भावनालाई सम्मान दिने काम गरौँ। अवश्यमै पनि आफ्नो कुरा जबरजस्ती थोप्ने प्रयास नगरौँ। कार्यक्षेत्रमा मन अनुरूप काम नमिल्नाले निराशा हात लाग्न सक्छ। त्यसर्थ अवश्य पनि आजको दिन मेहनत कडा परिश्रम गर्नुपर्ने हुन्छ। स्वास्थ्यमा लापरवाह हुनाले समस्या निम्त्याउनेछ। त्यसकारणले खानपानमा पनि ध्यान दिनु पर्यो, आहार विहारमा ध्यान दिनु पर्यो र अनुशासनात्मक जीवन हुनु पर्यो। बाँकी आजको दिन यदि व्रत लिँदै हुनुहुन्छ भने स्त्रीवर्गहरूले अवश्यमै पनि आजको दिन तपाईँले आफ्नो स्वास्थ्यलाई लिएर विशेष ख्याल राखौँ र अत्यन्त हठी व्रत पनि तपाईँले नगर्नुहोला यदि स्वास्थ्यमा गडबडी रहेको छ भने। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अरूको कुरा सुनेर व्यापार व्यवसायमा नयाँ निर्णय लिनु भएन। अवश्यमै पनि अरूको कुरा मानेर यदि काम गर्नुभयो भने असफलताका योगहरू बन्नेछन्। कुरा सबैको सुन्नुहोस् तर गर्नुहोस् आफ्नै आफ्नै अनुभवलाई व्यक्त गरेर गरौँ। नयाँ योजनाहरूको लागि वित्तीय सहायता मिल्नेछ। अवश्यमै पनि अत्यन्त राम्रा योगहरू बनेका छन्। आर्थिक परिपाटीलाई लिएर सम्पर्क क्षेत्र बढ्नेछ र व्यापार व्यवसायमा अत्यन्त राम्रा योगहरू तपाईँको लागि सम्पर्क क्षेत्रबाट निर्माण हुनेछ। मार्केटिङ इत्यादि सेक्टरबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अत्यन्त उत्साहवर्धक र राम्रो रहेको देखियो। व्यापार व्यवसायमा जीवनसाथीको सहयोग मिल्नेछ र मन प्रसन्न रहनेछ। मनमा एक प्रकारको सुन्दर ऊर्जाका योगहरू बनिरहेका छन् र विद्यार्थी वर्गहरूमा पनि थप उत्साहमा वृद्धिका योगहरू देखा परेको छ। कुनै पनि काम गर्दै हुनुहुन्छ त्यो कामलाई सकेसम्म दोहोऱ्याएर गरौँ र त्यसलाई सम्पन्न गर्ने प्रयास गरौँ। कुनै पनि काम आधा अधुरा छोड्ने काम नगरौँ। आत्मविश्वासमा वृद्धि, मनोबलमा वृद्धि आजको दिन बन्नेछ अवश्यमै पनि र स्त्रीवर्गहरूमा विशेष आजको दिन उत्साहमा वृद्धि रहेको देखियो। आजको दिन विशेष गरी भगवान शिवको मा पार्वती सहित पूजा गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि धेरैजनाले हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन। अवश्यमै पनि सब्सक्राइब गरौँ र प्रत्येक दिनको दैनिक राशिफल श्रवण गरौँ भाग्य प्रतिशतको साथमा। सब्सक्राइब गर्नुभयो भने नोटिफिकेसनको घन्टी बजाइदिनु भयो भने प्रत्येक दिन बिहानै यहाँहरूको नोटिफिकेसन सेन्टरमा हाम्रो कार्यक्रम आउनेछ। प्रत्येक दिनको सुरुवात हाम्रो कार्यक्रमबाट गर्न सक्नुहुन्छ र प्रत्येक दिनको राशिफल पनि श्रवण गर्नुहुन्छ। व्रत चाडपर्वका भिडियोजहरू त यहाँहरूको माझमा मैले लिएर आइराखेको छु र तीजको भिडियो हालिसकेको छु दर्शकवृन्दहरू, पुरै भिडियो हेर्नुहोला। बडा सुन्दर भिडियो यहाँहरूको लागि मैले प्रदान गरेको छु। हरितालिका तीजको अर्थ के हो आदि इत्यादि। र साथै गणेश चतुर्थीको भिडियो पनि लगभग तयार भइसकेको छ, छिट्टै यहाँहरूको बिचमा आउनेछ गणेश चतुर्थीको व्रतको विषयवस्तुमा पनि। र आउनेवाला दिनहरूमा ऋषि पञ्चमीको भिडियोहरू पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। प्रत्येक चाडपर्वको भिडियो र दैनिक राशिफलको साथसाथमा अनेक अनेक प्रकारका वास्तु सम्बन्धित, ज्योतिष सम्बन्धित, पुराण सम्बन्धित विषयवस्तुलाई लिएर दर्शकवृन्दहरू म यहाँहरूको माझमा आउने प्रयास गर्नेछु अवश्यमै पनि। अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि ठिक बिहान 5 बजे पुनः उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।